नमस्कार, साकुरा एसएनएचडीमा स्वागत छ। जापानको ओकिनावामा रहेर जापानी टेलिभिजन, रेडियो तथा स्टेज कार्यक्रमहरूमा सक्रिय नेपाली हास्य कलाकार रामप्रसाद आचार्यले जापानी टेलिभिजनको प्रतिष्ठान हास्य रियालिटी सो O1 Grand PRIX 2026 को उपाधि जित्न सफल भएका छन्। अन्तिम प्रतिस्पर्धामा आचार्य र जापानी कलाकार ओसियोरो जुनको कमेडी जोडी मेबकरीले उत्कृष्ट प्रस्तुति दिँदै प्रथम स्थान हासिल गरेको हो। उपाधिसँगै उनीहरूले ट्रफी र 10 लाख जापानी येन नगद पुरस्कार प्राप्त गरेका छन्। हरेक वर्ष अंग्रेजी नयाँ वर्षलाई लक्षित गरी आयोजना हुने Okinawa comedy show O1 Grand PRX Okinawa television OTV बाट प्रत्यक्ष प्रसारण हुँदै आएको छ। प्रतियोगितामा विभिन्न कमेडी समूहहरूबीच प्रतिस्पर्धा गराइन्छ र अन्तिम नतिजा दर्शक तथा निर्णायकहरूको मतका आधारमा तय गरिन्छन्। उल्लेखनीय कुरा के छ भने यही कमेडी जोडी मेबकरीले गत वर्ष पनि सोही प्रतियोगिताको उपाधि जित्दै 5 लाख जापानी येन पुरस्कार जितेको थियो। 11 वर्ष अघि विद्यार्थी भिजामा जापान आएका रामप्रसाद आचार्य विगतको 6 वर्षदेखि जापानी मिडियामा निरन्तर सक्रिय छन्। उनले टेलिभिजन, रेडियो र स्टेज कार्यक्रम मार्फत हास्य प्रस्तुत गर्दै आएको छन् भने साप्ताहिक रेडियो कार्यक्रम मार्फत नेपालका पर्यटकीय क्षेत्र, कला र संस्कृतिको प्रचार प्रसार गर्दै आएका छन्। जापानी टेलिभिजन मार्फत नेपाली कलाकारले लगातार अन्तर्राष्ट्रिय सफलता हासिल गर्नु नेपाली कला क्षेत्र र जापानमा रहेका नेपाली समुदायका लागि गर्वको विषय बनेको छ। हस्त आदरणीय दर्शकवृन्दहरू, यस्तै सूचनामूलक भिडियोहरू हेर्नको लागि हामीलाई सधैँ लाइक, फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।